नाम नगर्छ, धरानको म 52 इयर्स, सिङ्गल, I have twin.
अब तपाईँ एकल अभिभावक श्रीमान
डिभोर्स त भएको छैन, तर हामी 14 वर्ष भयो म सिङ्गल बसेको।
है, कतिको सजिलो छ त अनि एउटा पार्टनर बिना आफ्नो परिवारलाई अगाडि बढाउन?
यस्तो त्यसलाई नै इस्यु बनाएर हिँड्यो भने मान्छे पाइला पनि चल्न सक्दैन। त्यसलाई नै म एम बनाएर हिँड्छु, त्यो भएकोले मलाई सजिलो भइरहेको छ। अब त्यसलाई पनि दुःख मानेर घरमा बसिराख्ने हो भने त त्यो सम्भवै छैन। मैले मेरो एकल उसमा कुनै उ नभएर पनि मेरो छोरा एक पढ्दैछ अहिले, लास्ट इयर हो दिल्लीमा, छोरी अस्ट्रेलिया मास्टर गर्दैछ। मेरै प्रयासबाटै हो, तर म त्यतिखेरै आफूले हारेर बसेको भए मेरो पनि बर्बाद हुन्थ्यो, म पनि बर्बाद हुन्थेँ, म बसिनँ।
अनि तपाईँ अब 52 वर्ष हुनुभयो है, यस्तो उसमा कति इनर्जेटिकली तपाईँ एकदम यो प्रेजेन्टमा आउनु भएको छ। तपाईँ के सोचेर आउनुभयो, तपाईँको के छ अब यो?
मैले चाहिँ म मेरो उमेरका जति पनि महिलाहरूले हुन्छ नि, उहाँहरूले कुरा गरेको सुन्छु, हाम्रो उमेर गयो, हाम्रो दिन, हाम्रो बेलामा यो दिन थिएन भन्नुहुन्छ क्या। ए अहिले यस्तो जमाना आयो, अब यो जमाना हाम्रो पनि हो भनेर उहाँहरूलाई चाहिँ एउटा उदाहरणको रूपमा दिन पाउँदो रहेछु।
तपाईँको उत्तरले त म त जुरुङ जुरुङ भयो है, एकदम पावरफुल एन्सर है, एकदम खुसी लाग्यो साथीहरू।
तपाईँको भन्नुभयो एज अ सिङ्गल मम होइन, हजुरले दुइटै छोराछोरीलाई यतिसम्म पुऱ्याउनु भएको छ, एकदमै अत्यन्त खुसी लाग्यो त्यो सुनेर होइन। अनि जुन आत्मविश्वास तपाईँले देखाउनु भयो यो एजमा पनि मैले केही गर्न सक्छु होइन भन्ने एकदमै धेरै राम्रो कुरा। तपाईँलाई यो प्रोग्राममा आउनलाई चाहिँ कसले चाहिँ तपाईँलाई इन्सपायर गर्नुभयो?
यो प्रोग्राममा आउनु चाहिँ म फ्लाइटमा बस्छु, माथि बसेको मेरो घरवाला म त्यस्तै कुरा गर्दाखेरि जहिले पनि छोराछोरीलाई म भन्छु तिमीहरूभन्दा म यङ छु, तिमीहरू मेरो छोराछोरी राम्रो छन् तर हरेक कुरामा उनीहरू जानलाई लजाउँछन्।
एकदम।
म यस्तो आमाको छोराछोरी तिमीहरू त्यस्तो हुनु हुँदैन भनेर पनि म देखाउन खोजेको हो। किन तिमीहरू जब 19, 20, 22 वर्षको उमेरमा यो थिएन होइन, अहिले पनि म गरेर देखाउँछु भनेर भन्दाखेरि अनि माथि बहिनीले सुन्नुभयो।
हजुर, यस्तो खालको प्लेटफर्म थिएन।
अनि ए दिदी यो एजलाई पनि छ है, यहाँ एकजना बहिनी अहिले आउनुभएको छ, उहाँको नाम मलाई राम्ररी पनि थाहा छैन, जो दोकानमा आउनुभयो मेरो पसलमा, मैले फर्म भरेर पठाएँ। ऊ त यस्तो क्लाइन्ट उठेर ज्वरो आइरहेको थियो, त्यही पनि उहाँले बोलाउनु भयो, फर्म भर्नुभयो, म एकछिन अडिसन दिन जान्छु भनेर उहाँ राखेको थिएँ। एकपल्ट आएर अडिसन दिनुहोस् भन्नुभयो उहाँले। अडिसनै दिँदा फेस हुँदा त केही फरक पर्दैन।
त्यस तपाईँ यस्तो एक्टिभ हुनुहुन्छ, धेरै कुराहरू यहाँ आयो भने धेरै कुरा जान्नुहुन्छ होइन। प्लस तपाईँ कस्तो भन्दाखेरि तपाईँलाई जस्तो एउटा तपाईँको एजको मान्छे चाहिँ आएर यसरी गर्दाखेरि अरूलाई नि एकदम बेसी प्रोत्साहन हुन्छ क्या, त्यो कुरा पनि छ होइन। अब अडिसनको रिजल्ट के हुन्छ होइन, त्यो पनि डिपेन्ड छ त्यसमा पनि होइन। के भन्दाखेरि अब कन्टेस्टेन्टहरू पनि हामीसँग निकै नै छ जस्तो लागिरहेको छ मलाई होइन। तर पनि तपाईँलाई फेरि पनि बेस्ट अफ लक भन्न चाहन्छु है। Thank you so much.
हस्, धन्यवाद हजुर।
अरू केही प्रश्न
कसैलाई के सोध्नु छ भनेर सानो हो।
के सोध्नु छ भनेर चाहिँ अब झर्काइराखेर गर्छ हौ। सुरु बनाइदिनु।
50 मा चाहिँ 20 इयर्स चाहिँ भर्खर आएर आएको
युनियन बनाएर क्या अन्त नि है, त्यही त नि कस्तो क्या।
50 बाट 20 इयर्स।
अनि उसले भन्यो नि त के अरे, म छोराछोरीभन्दा यङ छु, तिमीहरूभन्दा यङ छु भनेर होइन। मलाई त झन् त्यो राम्रो क्या, यस्तो नदेखिने है त्यो एजमा।
नेक्स्ट।
मेरो नाम चाहिँ लक्ष्मी सुनार। Thank you. होइन, अनि म चाहिँ आज चाहिँ यहाँ मेरो एकजना साथीले यस्तो यस्तो छ जाउँ है भनेर आएको होइन। इन्ट्रेस्ट त लाग्छ, तर अब त्यस्तै हो, अब म्यारिड लाइफमा यताउति के के भएर बिजी हुन्छ होइन। अनि अब मैले चाहिँ यसपालि सोच गरेरै टाइम म्यानेज गर्छु, अनि केही गरौँ न त हामी घरमा बसेर होइन, बिहे गरेर पनि स्कुल पढाएर पढाउनु त सकिन्छ भने अब यस्तो फेसनहरूमा पनि मान्छेलाई चिन्ने केही मौका गरौँ न भन्ने सोचले चाहिँ म आएको छु आज।
तपाईँले टिचर भन्नुभयो होइन, तपाईँको स्कुलको अफिस टाइम कति?
मेरो स्कुल टाइम त खासै भन्यो भने मर्निङ 9 आवरदेखि 9 बजेदेखि बेलुका 6 बजीसम्म हो।
कसरी म्यानेज गर्नुहुन्छ?
अब हजुरहरूले कुन टाइम राख्नुहुन्छ त्यसमा म म्यानेज गर्ने कोसिस गर्छु।
Not so sure. स्कुलमा मिल्यो भने आउनुहुन्छ, छुट्टी मिल्छ तपाईँलाई?
त्यो त यस्तो हो, अब त्यो अब जस्तै लन्च टाइम हुन्छ के हुन्छ नि, त्यसमा टाइम मिल्यो भने म्यानेज गर्छु होइन, म्यानेज चाहिँ गर्ने कोसिस गर्छु। जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि होइन।
तपाईँ यसरी कार्यक्रममा पहिला पार्टिसिपेट
छैन।
स्कुल लाइफमा अथवा स्टेज पर्फर्मेन्स चाहिँ के गर्नुभएको छ?
त्यस्तोहरूमा छैन, स्कुल लाइफमा पनि।
म पनि अब
नेक्स्ट।
तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम शान्ति तामाङ।
शान्ति तामाङ। शान्ति तामाङ कहाँ बस्नुहुन्छ हजुर?
हजुर,
कहाँ बस्नुहुन्छ?
धरान 7।
धरान। घरमा को को हुनुहुन्छ?
घरमा श्रीमान, बच्चा।
बच्चा कतिवटा?
दुईजना छोरी।
स्कुल जान्छ? अलिक ऊ भएर भन्नु ल, त्यो नडराउनु है, केही हुँदैन। हामी के गर्नुहुन्छ?
यत्तिकै बसिरहेको
बसिराख्नुहुन्छ? बिहान खाना पकाउनुहुन्छ? त्यो पनि त काम हो नि त हाम्रो, होइन त?
छु।
अनि छोराछोरीलाई पनि हामी रेडी पारेर स्कुल पठाउँछौँ, होइन?
हजुर।
त्यो पनि त हाम्रो काम हो, घरमा हामी काम गर्छौँ, होइन त? हामी त्यत्तिकै बस्छौँ भनेर भन्नु हुँदैन, होइन? शान्तिजी, अनि तपाईँले यो ब्युटी पेजेन्टको बारेमा, मिसेस स्टेट सिजन 3 को बारेमा चाहिँ कहाँबाट कसरी सुन्नुभयो?
रोइला सुब्बा हुनुहुन्छ नि उहाँले।
उहाँले जाउँ भन्नुभयो अनि हिँडिहाल्नु भएको? अनि किन यहाँ किन आउनुभयो?
अब उहाँले ल्याउनु भयो होइन, अनि अब कति कुराहरू राम्रो कुराहरू सिक्नु पाइन्छ भनेर।
तपाईँ गर्नुहुन्छ पार्टिसिपेट हुने? तपाईँलाई यहाँबाट छान्यो भने तपाईँले पुरै समय दिन सक्नुहुन्छ?
सायद होला।
सायद होला।
होइन, हामी हो छेउछेउमै हो नि त।
ए भनेपछि अनि तपाईँ जस्तै अब इन्ट्रेस्ट दिनुभयो होइन, कस्तो भन्दाखेरि तपाईँले जस अब दिएको इन्ट्रेस्ट को लागि टाइम पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन, त्यो पनि ठिकै छ ठाउँमा। अनि तपाईँले अब जस्तै यति राम्रो कपाल ब्लन्ड गर्नुभएको छ, कलर गर्नुभएको छ होइन, यो कलर पनि मेटाउनु पर्ने हुन्छ, कालो बनाउनु पर्ने हुन्छ, बनाउनु सक्नुहुन्छ
कोसिस गर्छु।
पार्टिसिपेट हुनलाई त होइन, अब कति कुरा सेक्रिफाइस पनि गर्नुपर्छ होइन। तपाईँले त्यहाँ धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ होइन। अनि प्लस तपाईँले कस्तो भन्दाखेरि।
थिएन? तपाईँको परिचय?
हजुर, म मिना लिम्बू,
परिचय के लिम्बू?
मिना लिम्बू।
मिना लिम्बू। अलिक धेरै लगाइदिनु। तपाईँ माइतमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ?
माइत।
माइत हुनुहुन्छ। मिना लिम्बूले चाहिँ कसरी हजुर
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झना छेक्छ एकान्तमा निन्द्रामा सपना।
हवस्, धन्यवाद।
जाउँ न दिदी, जाउँ न, धेरैचोटि भन्नुभयो, गर न त, म जान्छु त भन्छु, म आफ्नै समस्याले आउनु नसकेको, जाउँ न त, केही कुराहरू बुझिन्छ भनेर म भनेको थिएँ। हस्पिटलमा यस्तो कुराहरू धेरै कुराहरू कुरा गर्नुभयो, जाउँ न त भनेर आएको थिएँ। धेरैचोटि कुरा भन्नुभयो।
एक्लै
म एक्लै नै छु। अहिले म एक्लै बस्छु, तर समस्या त्यति नपर्ला, पर्दैन, तर म अहिले चाहिँ सन्चो पनि छुइनँ कि मेरो खालि हस्पिटल भएको राति क्या।
समस्या त नपर्ला। के भइरहेको छ?
मलाई चाहिँ हल्का सुगर र म अलिकति पनि लाग्यो, त्यसै मात्रै दुःख लाग्यो।
नो भन्ने कुराहरूमा नि अब जस्तो तपाईँहरूलाई त्यो कुरालाई अलिकति कता कता फिल चाहिँ हुन्छ कि हुँदैन? यो त मैले मेरो जे कुरा पनि मैले मेरो श्रीमानलाई सोध्नै पर्ने भन्ने खालको चाहिँ हुन्छ हुँदैन? हुन्छ है, नभइदिएको भए हुन्थ्यो जस्तो त लाग्छ नि होइन?
होइन, सकेसम्म त सोधेर गरेको नै राम्रो लाग्छ मलाई चाहिँ होइन। र पनि अब कुनै पनि कुनै कुनै कुरामा चाहिँ अब सोद्धा सोध्दै पनि अब नबुझिदिनु हुँदाखेरि छ्या कति सोध्नु पर्ने होला भन्ने चिजहरू हामीले नै मात्रै किन गर्नुपर्ने होला जस्तो लाग्छ।
होइन, अब सोध्नु त जस्तै मैले मिल्ने साथीसँग पनि मेरो हरेक कुरा म सोध्न सक्छु होइन, तर अनुमति लिनु र सोध्नु कुरा त फरक कुरा हो नि त होइन। अनि त्यसैले अनुमति लिने किसिमले चाहिँ
अनि तपाईँसँग चाहिँ उहाँले लिनुहुन्छ कि लिनुहुन्छ? के के कुरामा अहिलेसम्म तपाईँको श्रीमानले सोध्नु भएको छ तपाईँलाई? गर्दाखेरि
ठुल्ठुलो डिसिजनहरू हुन्छ त अब त्यस्तै अब
यो सर्ट क्युट मात्रै भन्नुहुन्छ कि यो प्यान्ट क्युट मात्रै भन्नुहुन्छ कि अरू केही पनि भन्नुहुन्छ?
होइन, अरू अरू नेपाली कुराहरूमा पनि यस्तो चिज गर्दाखेरि हुन्छ गर्नु भन्नुहुन्छ।
भन्नुहुन्छ है। त्यही नै हो समानता भनेको होइन। दुवैजनाले चाहिँ एकअर्कालाई सोध्ने।
म चाहिँ रोजिना राई, धरान।
केलाई?
रोजिना राई।
यो कन्टेस्ट गर्दैछ
तपाईँहरूलाई चान्स छ गर्नुहुन्छ भने
एउटा ब्युटी पेजेन्टमा भाग लिएर तपाईँले के लाभ होला, त्यसको के सिक्छु होला?
हौसला दिएर अरू त केही गर्न सकेको छैन। अब यसो पहिचानहरू के छ है भनेर।
के भन्नुभयो उहाँले?
ठिकै छ, अब त्यहाँनिर अब सजेसन भयो, पास भयो भने गर न भन्नु।
कस्तो राम्रो है, सपोर्टिभ हुनुहुँदो रहेछ श्रीमान। हरेक कुरामा सहयोग गर्नुहुन्छ?
त्यस्तो यता यस्तो कुराहरूमा त त्यस्तो रोक्नुहुन्न।
कस्तो कुरामा चाहिँ रोक्नुहुन्छ?
अब कस्तो प्रायः आफ्नो इच्छा अनुसार जे अब राम्रो हुने राम्रो चिजहरू गर्नु छ भने चाहिँ त्यस्तो रोक्नुहुन्न, अब नराम्रो त गर्नु दिनुहुन्न नि है।
नराम्रो त तपाईँले प्रस्ताव पनि त राख्नुहुन्न होला कि राख्नुहुन्छ?
छैन।
मलाई चाहिँ है ल। अनि अब रोजिनाजी, तपाईँ यहाँ आउनु भएको छ होइन, तपाईँको सबभन्दा सुरुमा तपाईँलाई welcome छ यो ठाउँमा। अब यो एउटा सौन्दर्य प्रतियोगिता हो, ब्युटी पेजेन्ट होइन, गर्ने आफ्नो यहाँ चाहिँ आएर क्याटवक मात्रै गर्ने होइन, आफ्नो बौद्धिक क्षमता पनि वृद्धि गर्ने हो होइन। आफ्नो भएको हरेक कुराको क्षमताहरू, बोल्न सक्ने स्किलहरू पनि यहाँ चाहिँ तपाईँ अझ झन् बोल्नु त मान्छे बोल्छन्, तर कसरी बोल्ने, कसरी मिलाएर बोल्ने, शब्द कसरी चयन गर्ने भन्ने कुराहरू पनि यहाँ सिकाउँछ व्यक्तित्व विकास।
त्यो निर्मला राई,
मलाई
धरानको खास
के गर्छु?
पाउनु भएन भनेर तपाईँ त
लिम्बू है, कताको लिम्बू
भन्नु भन्दा हुन्छ, सुमन तपाईँ के पढ्नु?
मेरो घरै हो।
ए हुन्छ, त्यही त नि, यहाँ सबै भन्नुहुन्छ यहाँलाई। अहिले धरान कति
विवाह
बाबा अनि अहिले चाहिँ हुन्न, अहिले चाहिँ हामी मेरो हस्बेन्ड अनि नानी दुईजना। नानी अब यहाँ
अहिले स्टेजमा त्यहाँनिर यतिकै
के हो?
यतैतिर क्याटलगहरू अनि डान्स।
होइन, गीत पनि गाउनुहुन्छ? एकदम समय मिलाउनु होला है। ल, शुभकामना। हस्, धन्यवाद।